दर्शक यतिखेर हामी आइरहन सक्नुहुन्छ, श्री गणपति मार्ग रहेको छ यो। हामी बुझ्दै आउँदाखेरि हाम्रो गणेश नेपालीजीको परिवारका सदस्यहरू योमा बसिराख्नु भएको छ र आज सुन्न आयो मनका धनी डाक्टर सुधीर शाहजी आइराख्नु भएको छ।
माथि पुग्दै गरेको भर्खर बाइकमा आउँदै गरेको बनाऊ, बाइकमा आउँदै गरेको नबनाऊ है।
केही आफ्नो सक्दो सहयोग गर्नका लागि भनेर थाहा पाएर हामी उहाँहरूको
पुगेको बनाउनु।
माथिबाट है।
घरमा आइसकेको छौँ र हाम्रो साथमा गणेश नेपालीको दाई हुनुहुन्छ। नमस्कार। एकदम खुसी लाग्यो आज धेरै दिनपछि होइन, तपाईँलाई भिडियोमा हेर्दा हेर्दा आज पाएँ होइन। तपाईँको एउटा वर्डले सम्पूर्ण नेपालीको मन छोयो कि 200 रुपियाँ लिएर भाइलाई भेट्न जानुभएको थियो होइन। त्यसपछि त्यहाँ त्यो जाँदाखेरि त्यो पर्वमा अहिले कस्तो छ तपाईँलाई?
अहिले जो सर आँखाको आँसु देशभरि को ढुङ्गो माटो मानिसको त कुरै छोडौँ, सम्पूर्णको कारणले गर्दा माया ममताको कारणले गर्दा भाइ गुमाएको त पीडा थियो नै सर। त्यसैमा आँखाको आँसु चाहिँ हजुरहरू जस्तै सम्पूर्ण आआफ्नो काम गर्ने पेसा अलग भए पनि होइन, एउटै मान्छेको लक्ष्य के कि मदन गणेश नेपालीको कारणले गर्दा घर परिवारलाई परेको आँसुलाई कम गर्ने सम्पूर्ण देशमा अथवा देशभन्दा बाहिर रहेका सम्पूर्ण महानुभावले गर्दा आज मेरो भाइको कारणले गर्दा भएको मैले त सोचेको थिएँ आमा बुवा पनि बचाउन सक्दिनँ होला भन्ने लागेको थियो। जुन हजुरहरूको माया सम्पूर्णको मायाले गर्दा अहिले आँखाको आँसु एकदमै तपाईँहरूको कारणले गर्दा एकदमै कम भएको छ। त्यही नै छ।
अहिले नयाँ सरकारले केही परिवर्तन गर्छु, केही नयाँ ल्याउँछु भनेर तपाईँको घटना यति, तपाईँको भाइले जुन गरेको योगदान, तपाईँको भाइले जुन गरेको गर्दाखेरि अहिले नयाँ सरकारले तपाईँको परिवारको सदस्यमा एकजनालाई सरकारी जागिर दिने र आर्थिक सहयोग गर्ने, उसको बच्चाहरूलाई पढाउने भनेर अहिलेको नयाँ सरकारमा हाम्रो सुदन गुरुङ प्रधानमन्त्री हाम्रो बालेन शाहबाट यस्तो कुराहरू आउँदाखेरि कस्तो सहयोग सरकारबाट हजुरले पाउनुभयो?
सहयोग त अब जुन हामीले 9 बुँदे मलाई भन्दा पनि हजुरहरूमाझ त्यो जुन हामीले गरेको सम्झौता हजुरहरूमा स्पष्ट छ, अब त्यसमा अब न्यायिक समिति गठन गरेर अब हामी अस्ति 13 दिनसम्म त हामीलाई कहीँ कतै पनि जान पनि मिलेन होइन। जब त्यो भाइको त्यो कार्य नगरुन्जेलसम्म हामी कहीँ पनि गएन। अब अस्ति बेलुका नै हामी त्यहाँबाट पशुपतिबाट बाहिरिएर हामी यहाँ जुन यो के भन्छ मत्स्य गाउँ तौलखेलमा हामी बस्न आएका छौँ। अब त्यहाँबाट अहिले सुरुमा आज यो घरमा आइसकेपछि हजुर नै फर्स्ट नै हजुर आउनु भएको छ। यहाँ अब उतापट्टि पनि हुनुहुन्छ हाम्रो डाक्टर सुधीर सर।
ए
अब उहाँले पनि हिजो अस्तिबाटै भन्नुभएको थियो, मदन भाइ म शनिबारसम्म हुन्छ या कहिलेसम्म हुन्छ म आउँछु है भनेर भन्नुभएको थियो। तर आज स्वयं उहाँ सर पनि आइसक्नु भएको छ।
तपाईँलाई कस्तो लागिरहेछ? सरकारले त्यत्रो आश्वासन दियो, सरकारले यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नुभयो, तर आज एकजना डाक्टर साहेब सुधीर शाहज्यू आफै तपाईँलाई खोजेर पत्ता लगाएर सरकारभन्दा पनि अगाडि केही सहयोग गर्न आउनु भएको छ, कस्तो लागिरहेको छ?
त्यो त सर अब सरकार त आफ्नो तर्फबाट गरिरहेको छ कि के छ, अब त्यो मलाई त्यति कुरा त थाहा छैन होइन, गरिरह पनि होला होइन। अब 13 दिनसम्म त मैले बुझ्न सकिनँ, तर त्यसपछि लगत्तै हाम्रो डाक्टर सुधीर सर आउनु भएको छ। उहाँको लागि त अब मेरो तर्फबाट भन्दा पनि मैले भनेर त हुने के नै छ र उहाँ सरलाई त मात्र के कि मेरो सट्टा भगवान्ले उहाँलाई पुगाओस्, यति आँखाको आँसु पुछ्न आउनु भएको छ। मैले त सरलाई गर्ने सहयोग के छ, यति हो कि मैले आँखाको आँसु कम हुन्छ र उहाँलाई पुगाउने कुरा भगवान्ले पुगाओस्, यति नै छ।
तपाईँलाई सरकारले जुन लेभलको सहयोग गर्ने आश्वासन दिनुभएको छ, तर सर समाजले भनिराखेको छ तपाईँ भक्तपुरमा उतातिर बसिराख्नु भएको छ सिद्धिबन्याङतिर, तर आज त्यो आर्थिक अवस्था कतिको कमजोर परेर तपाईँले एकदम भित्र आउनु पर्यो, आज तपाईँले यो एरियामा आउनु परिराखेको छ। यथार्थ के हो? अरूको नजरमा तपाईँलाई पुरा सरकारबाट यताउतिबाट सहयोग आयो, यहाँ चाहिँ केही देखिराखेको छैन। तपाईँको बसाइको घर यही हो अहिलेको, होइन?
हजुर सर, हजुर सर। अब यस्तो छ त्यसमा सर, अब यसरी डाक्टर सुधीर सर जस्तै मान्छेहरूले पनि आएर थोरै केही सर सहयोग गर्दै गर्दा होइन, त्यो पैसा मेरो सोचमा के आयो कि अहिले 2-4 रुपियाँ हुँदैमा एउटा कुरा, पछि एक महिनापछि गएर फेरि मम्मी बाबालाई, बुहारीलाई, छोरीलाई पछि लामो दिनसम्म केही त्यो पैसाले अहिले बचाउन पाएँ भने पछिसम्म उनीहरूको भविष्य राम्रो गर्न सकिन्थ्यो कि आमा बाबालाई एक दुई दिनको आयु बढाउन सकिन्थ्यो कि भन्ने उसले गर्दा पनि म आफै 36,000, 30,000, 25,000 भन्न थालेँ एउटा तिनवटा कोठाको।
बसाइ
त्यो भएको कारणले मेन ठाउँमा नबसेर एकदमै धेरै हजुरहरूले पनि लगभग लोकेसनमै पनि एड नगरेर धेरै दुःख पाएर आइपुग्नु भयो। म यहाँ आएको छु। मैले भनेको थिएँ सुधीर सरलाई, सर नभए हामी मेरो परिवार ल्याएर त्यतै अलि मेन ठाउँमा आउँछौँ नि सर भनेको, उहाँले होइन होइन हामी त्यहीँ आउँछौँ भन्नुभयो। अब अहिले जे होस् दुःख गरेर आधी घन्टा त खोज्दै लागेछ हजुरहरूलाई। अब आइपुग्नु
ल सुधीर सर पनि आइसक्नु भएको छ, जाऊँ उहाँलाई स्वागत गरौँ र उहाँसँग पनि केही कुरा हामी बुझौँ। सुधीर सर नमस्कार, स्वागत छ।
नमस्ते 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 हजुर।
जहाँ सरकार पुग्न सकेन उहाँ सुधीर शाह डाक्टर साहब पुग्नुभयो, कसरी यो पोसिबल भयो? दुई शब्द राखेर त्यसपछि तपाईँ जाने।
जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पक्कै पनि हुन्छ। एउटा where there is a will there is a way, गर्ने इच्छा हुनु पर्यो। असम्भव भन्ने कुरो संसारमा केही पनि छैन। म के भन्छु भन्दाखेरि हामीले एउटा इङ्ग्लिस वर्ड इम्पोसिबल भन्ने वर्ड सबलाई थाहा छ है। इम्पोसिबल भनेको असम्भव भन्ने बुझिन्छ, तर यसलाई हामीले टुक्र्याउने हो भने अगाडि आई आउँछ, त्यस पछाडि एम आउँछ र लास्टमा पोसिबल आउँछ। इम्पोसिबल भन्ने शब्द स्वयंले पनि यहाँ भन्दैछ कि I am possible, असम्भव भन्ने कुरो केही पनि छैन भन्ने कुरो छ कि भित्री मनबाट चाहना हुनु पऱ्यो कि मैले यो गर्छु अथवा त्यो गर्छु भनेर। त्यो असम्भव हुने हुँदै हुँदैन। आजको लागि असम्भव होला, तर भोलि त पक्कै पनि सम्भव हुन्छ अथवा पर्सि सम्भव हुन्छ। एकजना भाइको भिडियो भर्खर मैले हेरेको थिएँ, उसले 18 चोटि एटेम्प्ट गरेर बल्ल लोकसेवामा नाम निकालेर रहेछ, मध्य प्रदेशको एकजना भाइ। उसले पनि एउटा कुरो प्रमाण के गर्यो भन्दाखेरि आजको लागि असम्भव, भोलिको लागि असम्भव, तर पर्सिको लागि सम्भव हुन सक्छ।
तर यही कुरा एउटा कुरा देखिएछ नि डाक्टर साहेब, डाक्टर साहेबको हिसाबले मान्छेले डाक्टर भन्ने बित्तिकै बिल काट्ने, पूर्जा लिने, औषधि लेख्ने, निको पार्ने, तर डाक्टर सुधीर शाह भनेपछि उसले औषधिले मात्रै उपचार होइन, मायाले पनि उपचार गरिराख्नु भएको छ, पैसाले पनि उपचार गरिराख्नु भएको छ।
हजुर,
तर पनि तपाईँलाई काउन्सिलले त पत्याएको छैन नि त कुरा आउँदाखेरि डाक्टर
अब त्यो अब एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरूले एउटा कुरा भन्छु, यो 5वटा औला समान छैन नि त, हेर्नु न है, समान त छैन।
छैन।
सबै डक्टर समान हुन्छ भन्ने छैन। सबैको भनौँ अब यो हाम्रो औपचारिक पठन पाठन एक होला, त्यो मान्न सक्छौँ होइन, सर्टिफिकेट पनि एक हुन सक्छ, तर व्यावहारिक शिक्षा त एक हुँदैन नि त। आमा बाउले सिकाएको संस्कार त एक हुँदैन नि त। हामी कस्तो फ्यामिलीबाट उठेर आएको छौँ त्यो कुरा त एक हुँदैन नि त। अनि हामी हिँड्दै जाँदा चाहिँ भोलिको दिनमा चाहिँ हामी कस्तो सिक्छौँ, कस्तो मान्छे हुन्छौँ भन्ने कुरो यो स्वयंले तय गर्ने कुरो हो। यो तपाईँको डाक्टरी भनौँ, इन्जिनियरिङ भनौँ, चार्टर्ड एकाउन्टेन्ट भनौँ, जुनसुकै पेसा भनौँ, यो पठन पाठन गराउने हाम्रो युनिभर्सिटी छ, कलेज छ, भनौँ पाठ्य पुस्तकहरू छन् होइन, सबै कुरो छ। तर एकजना असल मान्छे बनाउने पाठ्य पुस्तक छैन आजसम्म। असल मान्छे कसरी बन्छ भन्ने कुरो कुनै पनि पाठ्य पुस्तकमा लेखिएको छैन र असल मान्छे बनाउने होइन कुनै पनि युनिभर्सिटी पनि भनेको छैन आजसम्म। अब त्यो भनेको त आमा बाउले कस्तो संस्कार दिएर हुर्काएको छ र मान्छे पनि आफूलाई पनि कतिको तिखारेको छ अथवा कतिको बुझ्ने भएको छ, मान्छेहरूको पीडा कतिको बुझाएको छ, मान्छेको पीडाभित्र कतिको छिर्न सकेका छ, त्यो कुरोले हो कि निर्धारण गर्ने।
तर यहाँ टोल समाजको अहिले हामी तपाईँभन्दा अगाडि आएर तपाईँ आइराख्नु भएको छ थाहा पाएपछि हामी मिडियाकर्मीहरू आएँ। यस्तो बुझ्दै जाँदाखेरि जुन ठाउँमा सरकार पुग्न सकेन या गणेश नेपालीको दाइले आश पनि कसैसँग गरेन, दुःख हुन्छ सुख हुन्छ म आफ्नो जे गर्छु भनेर उहाँ आउनु भएको छ। तर तपाईँ अरू डक्टरहरू अहिले फ्यामिलीसँग कार चढेर चिल्लो कारमा मजाले घुम्न गइरह होला, तर तपाईँलाई सोधेर खोजेर त्यो गरेर आज शनिबारको दिन यसरी पत्ता लगाएर आउनु भएको छ भने यो चाहनाहरू हजुरलाई कसरी प्राप्त हुन्छ?
यो त भित्रीबाट आएको हो। म जतिसुकै ठुलो डक्टर भए पनि खासमा भन्यो भने त यही माटोमा हुर्केको एकजना बच्चा हो। ऊ जस्तै त ऊ भनौँ ऊ पहाडको होला, म तराईको होला, तर माटो त एक हो नि त। नेपालभित्रै बसेका मान्छे, त्यही भएर अरूहरूको पीडा पनि बुझ्न सक्नुपर्छ। अब सरकार पुग्न सक्यो सकेन त्यो कुरोमा म जान्न। अब सरकारको प्रक्रियाहरू चाहिँ अलि लामो होला होइन, भोलि पर्सि अथवा ढिलै भए पनि पुग्न त पुग्छ होला होइन। सरकारले प्रतिबद्धता जनाएको छैन। अब भाइ जस्तै हो मदन भाइ, सरकारले आफ्नो प्रतिबद्धता जनाउनु भएको छ यहाँनिर कि हामी गर्छौँ होइन, उहाँको फ्यामिलीलाई चाहिँ हामीले सरकारी जागिर दिन्छौँ, त्यो सानी नानी 2 वर्षको नानीलाई चाहिँ हामीले कति वर्षसम्म चाहिँ पठन पाठन गराउँछौँ हामीले फ्री, 21 वर्षसम्म कि कति वर्षसम्म भन्नुभएको छ। त्यो सबै कुरा होला। सरकारको अब प्रक्रिया लामो छ। अब मेरो त प्रक्रियामा पर्दैन नि त। मेरो प्रक्रिया, मेरो मापदण्ड बनाउने मान्छे पनि मै हो, सेवा गर्ने मान्छे पनि मै हो। अब मेरो त कुनै पनि प्रक्रिया छैन त।
त्यही एक्ज्याक्ट।
मेरो मनबाट इच्छा आयो कि मैले गर्नुपर्छ, बिचराको 2 वर्ष कि नानी हो, एकजना श्रीमती छोडेर गएको छ बिचराले होइन। अब मलाई आयो भित्री मनबाट कि मैले गर्नुपर्छ, अनि म आएँ अगाडि।
तर मान्छेले दुई तिहाईको सरकार अहिले जुन भोट दिएर अग्रसरता ल्याएको छ, एउटा बाचा गरेको छ, तर मैले यहाँ देख्दाखेरि तपाईँले जसरी एउटा चाहना राखेर खोज्दै आउनुभयो त्यसरी नै यो सबैले त हक हुन्छ नि त। आज त सरकारबाट पीडित गणेश नेपालीको दाई या उनका उहाँको फ्यामिली मात्रै होइन, हजुर पनि हुनुहुन्छ कि? किनभने तपाईँ एउटा समाजसेवी भएर, डक्टर मात्रै होइन समाजसेवी भएर यसरी अग्रसरता जाँदाखेरि पनि पटक पटक हामीले न्युज हेरेको छौँ, तपाईँलाई ऊहरू गरेको छ, काउन्सिलले नपत्याएको, अरूले नपत्याएको, तपाईँ जस्तो डक्टर त अझै 100वटा जन्मिनु पर्ने ठाउँमा किन सरकारले यस्तो गरे, योमा के छ तपाईँको भनाइ?
अब काउन्सिल र सरकार अब एउटै हो कि अलग अलग हो भन्ने कुरो आउँछ। अब सरकारको भनौँ त्यो अनुमति बिना पनि अथवा सरकारलाई थाहै नदिएर पनि अब काउन्सिलले आफ्नै पदक्षेप लिएको हुनसक्छ। त्यो काउन्सिलको भनौँ नैतिकताको कुरो आयो होइन। त्यहाँनिर म सरकारको विरुद्धमा केही पनि बोल्दिनँ। सरकारले के गरिरहेछ गरिरहेको छैन त्यो मेरो सरकारको विषय पनि होइन होइन। मैले त आफ्नो आफ्नो लागि पुण्य कमाउने हो, मैले आफ्नो वैकुण्ठ जाने मार्ग चाहिँ एकदम क्लियर गर्दैछु। अब सरकारले गर्यो गरेन त्यो पछिको कुरा हो, गर्न पनि सक्छ होइन। अब उतातिर नजाऊँ, अब काउन्सिलले के गर्यो गरेन अब त्यो त सबै हेरेकै छ। अब काउन्सिलले म माथि एउटा आरोप लाउँदैमा मेरो चरित्र हनन हुने चाहिँ हुँदैन, हो कि होइन? किनकि जनताले यहाँ जनता जनार्दन भन्छ नि, यो पब्लिक है सब जानती है। जनताले नबुझेको अथवा नजानेको केही पनि छैन। किनकि नेपाली जनता अहिले पहिलाका जस्तै छैनन् नि, अनपढ गँवार त छैनन्, सबै हाइली एडुकेटेड जनताहरू छन्। अहिले भनौँ एआई चलाउन सक्ने जनताहरू भइसकेका छन् नेपाली जनताहरू। र मेरा बिरामीहरूले अथवा मान्छेहरूले मलाई कमेन्टमा अथवा मेसेजमा गरिरहेको हुन्छन्, के भन्छन् भन्दाखेरि तपाईँको बोली एकदमै प्रष्ट छ डाक्टर साहब, र तपाईँको अनुहारले पनि हामीले धेरै कुरो बुझिरहेको हुन्छौँ, तपाईँको बडी ल्याङ्ग्वेजले पनि देखाइरहेको हुन्छ कि तपाईँ भनेको एकजना असल व्यक्तित्वको धनी मान्छे हो भनेर, हो कि होइन? त्यही भएर जनतालाई झुक्याउन चाहिँ सकिन्न। हेर्नुहोस्, आज भोलि पर्सि झुक्याउन सकिन्छ, 2-3 दिन 4 दिन 5 दिन 1 वर्ष झुक्याउन सकिएला, तर सधैँको लागि चाहिँ जनतालाई चाहिँ अँध्यारोमा राख्न सकिन्न। जनताले भोलि होस् पर्सि होस् कुनै न कुनै दिन चाहिँ सबै कुरो चाहिँ छर्लङ्ग हुन्छ आँखा अगाडि। त्यही भएर मलाई कसले के आरोप लगाए त्यतातिर म जान्न, म चाहिँ गल्ती गरेको छैन र गल्ती गर्दिनँ, त्यति मात्रै थाहा छ।
एउटा कुरा नि, हजुर त त्यो बुटोलमा हजुरले उपचार गर्नुहुन्छ अथवा बुटोलमै तपाईँ व्यस्त हुनुहुन्छ आफ्नो सेवामा।
हजुर।
तपाईँ बुटोलदेखि काठमाडौँ गणेश नेपालीलाई अथवा उहाँको परिवारलाई भनौँ न सहयोग गर्न, मलमपट्टि बनिदिन कसरी, मतलब यही उद्देश्यले आउनुभयो या तपाईँ अरू कुनै उद्देश्यले आउनुभयो काठमाडौँ?
सेवा गर्ने मनलाई कुनै पनि छेकबार हुँदैन। हेर्नु, काठमाडौँ किन सोलुखुम्बु भए पनि जान सकिन्न र? सकिन्छ। सोलुखुम्बुमा पनि नेपालीहरू नै बसिरहेछन्, बाटोघाटो नभएको होइन, जान त सकिएला, 2 दिनको ठाउँमा 5 दिन लाग्ला, त्यो छुट्टै कुरो हो, तर जान नसकिने होइन। मन मात्रै हुनुपर्छ कि त्यो काठमाडौँ होस् कि सोलुखुम्बु होस् कि जाजरकोट होस् कि अछाम होस्, जहाँ
मैले भन्न खोजेको गणेश नेपालीको परिवारलाई सहयोग गर्नको लागि तपाईँले जुन टिकटक मार्फत घोषणा गरिसक्नु भएको थियो होइन, जस अनुसार तपाईँ अहिले काठमाडौँ आउनुभएको छ होइन, यो सहयोग गर्नेकै प्रयोजनले आउनुभयो या कुनै तपाईँको सेवा यता काठमाडौँ पनि छ?
गर्ने। मेरो सेवा काठमाडौँमा छैन, एउटा कुरो क्लियर गरिदिन्छु। मेरो बसाइँ काठमाडौँमा हो, सेवा चाहिँ काठमाडौँमा छैन।
हजुर
मेरो सेवा बुटोलमा मात्रै केन्द्रित छ। म सबैलाई भनिरहेको छु, सबले मलाई प्रश्न गर्नुहुन्छ कि काठमाडौँमा बस्नुहुन्छ अनि काठमाडौँमा सेवा दिँदा त झनै राम्रो हुन्छ, काठमाडौँमा त सबै ठाउँका 77 जिल्लाका मान्छेहरू बसिरहेछन्, सबको लागि राम्रो हुन्छ।
हजुर,
मैले सबलाई एउटा कुरा मात्रै भन्छु, म गरिबहरूको लागि जन्मिएको मान्छे हो, गरिबहरूको सेवा।
सहरमा नबस्ने,
काठमाडौँ नबस्ने, काठमाडौँ बसेको धेरै भइसक्यो होइन त काठमाडौँको भन्दा, किनकि गरिब एकैचोटि गरिब मान्छे काठमाडौँसँग पुग्न सक्दैन भाइ, एकदम सही कुरा हो यो।
तर गरिब त काठमाडौँ पनि गरिबै हुनुहुन्छ नि है।
गरिब एकैचोटि गरिब मान्छे त काठमाडौँसँग त काठमाडौँमा टिक्नै सक्दैन नि त। म त्यहाँ बसेर त्यहाँ पहाडका कति गरिब जनतालाई मैले हेरेको छु।
ए
अब त बुटोल छोडेर किन आउनु? किनकि मलाई बुटोलको गरम हावा खान त कसैले पनि मन छैन। कस्तो गर्मी हुन्छ भैरवा बुटोल, नेपालकै भनौँ सेकेन्ड स्थानमा आउँछ तपाईँको भैरवा र बुटवल। यति गर्मी हुन्छ, तैपनि मैले त्यो गर्मी खपेर भए पनि मैले सेवा दिएकै छु। 2 वर्ष भइसक्यो।
ए तपाईँले त हजुरले भन्न खोजेको चाहिँ धेरै तपाईँका सेवाग्राहीहरूले अथवा भनौँ न बिरामीहरूले भन्नुहुन्छ तपाईँलाई होइन, नयाँ नयाँ ठाउँमा क्लिनिक खोल्नुहुन्छ भनेदेखि कहाँ छ यसको ब्रान्च भनेर सोध्नुहुन्छ।
मेरो ब्रान्च छैन, ब्रान्च छैन, किनकि संस्थाको ब्रान्च हुन्छ, म जस्तो सेवा गर्ने मान्छेको ब्रान्च छैन। किनकि मेरो त डुप्लिकेट अब कार्बन कपी त छैन नि त, कि मेरो क्लोन जन्माउनु पर्यो अनि बल्ल हुन्छ। किनकि मैले दिने सेवा मैले मात्रै दिने हो, मेरो ठाउँमा अरू कोही आयो भने म जस्तो स्वच्छ भावना लिएर ऊ आउन सक्छ र? सक्दैन नि त। मैले एक एक घन्टा लाएर एकजना बिरामीलाई समय दिन्छु, किनकि मलाई पैसाभन्दा पनि सेवा चाहिएको हो, मलाई पुण्य कमाएको हो।
छोएर अथवा नजिक भएरै तपाईँले सेवा दिनुहुन्छ है, फेस टु फेस दिनुहुन्छ है,
एकदम एकदम फेस टु फेस। म मेरो र मेरो बिरामीको बिचको भनौँ दूरी खासै हुँदैन, भनौँ एक बिताको दूरी हुन्छ, त्यस्तो हुन्छ। हामी एकदम नजिकमा बस्छौँ।
बिरामीलाई घन्टौँ तपाईँ समय दिनुहुन्छ
मिनिमम 45 मिनट, मिनिमम 45 मिनट, 1 देखि 1.5 घन्टा जान सक्छ।
मिनिमम। अब अन्य डक्टरलाई तुलना गर्ने हो भनेदेखि फेरि त्यो
म अरूसँग डक्टरसँग म तुलना गर्दिनँ, किनकि मैले गरेको काम यो सेवाभावले गरेको, मैले पैसा ठटार्ने उद्देश्यले गरेको होइन। अब म जस्ता उद्देश्य भएका डक्टरहरू होला नेपालमा नभएका छैनन् होला, अब उहाँहरू मिडियाको अगाडि आउन सक्नु भएन। मेरो त आफ्नै पेज छ, पेजको माध्यमबाट मलाई सबैले चिनिरहेछन् होइन। र मैले चाहिँ पेज बनाएर यो भिडियोहरू हाल्नुको पछाडिको उद्देश्य पनि मेरो चाहिँ आफूलाई चर्चित बनाउनु होइन, तर मैले चाहिँ दूरदराजमा भएका जनताहरू पीडित भनौँ कुनै पनि रोगबाट पीडित भएर आशा गुमाइसकेका जनताहरू धेरै छन्। सपोज एउटा एक्जाम्पलको लागि भन्छौँ, कुनै पनि रोग यदि धेरै ठाउँ चाहारिसक्यो मान्छे र ठिक हुन सकेको छैन अथवा कन्ट्रोलमा आएको छैन भने त्यो बिरामीले जीवनबाट आशा गुमाउन थाल्छ कि अब मलाई लाग्छ यही सुगरले मेरो मृत्यु हुने हो कि, हार्ट एट्याक भएर मर्ने हो कि, मेरो यो दुईवटा किडनी फेल गराइदिने हो कि भन्ने सोचहरू दिमागमा आउन थाल्छ र त्यस पछाडि बिरामी एन्जाइटी, मानसिक तनाव र डिप्रेसनको शिकार हुँदै जान्छ।
हजुर हजुर हजुर
मेरो भिडियो हेरेर मान्छेहरूको मनमा कमसेकम यति त आशा पलाएर आएको छ कि नेपालकै भूमिमा, नेपालकै माटोमा यस्ता पनि डाक्टर हुनुहुन्छन् जहाँ जाँदा मेरो सुगर, प्रेसर, कोलेस्ट्रोल भनौँ सबै कुरो केही दिनको अन्तरालमा मात्रै नर्मलमा आइदिन्छ। यो भनेको त राम्रो कुरा हो नि।
आशा पलाएको छ बिरामीहरूले।
आशा पलाएको छ, आशा पलाएको मात्रै होइन, एकदम प्र्याक्टिकल पनि मैले देखाएको
ल एउटा कुरा नि, अब काठमाडौँमा आउनु पर्यो, सेवा दिनु पर्यो भनेर तपाईँ हामीसँग बोल्दा बोल्दै यहाँ थुप्रै महिलाहरूले मुटुको डक्टर हुनुहुन्छ, उहाँ भाइरल हुनुहुन्छ, सेवा गर्नुहुन्छ भनेर खासखुसु हल्ला के अरे मतलब गफगाफ गर्दै हुनुहुन्थ्यो होइन।
छु।
काठमाडौँमा सेवा गर्नु पर्यो भनेर भन्दै गर्दा तपाईँको तर्क आयो कि गरिबलाई सेवा गर्न म बुटोल केन्द्रित भएँ भनेर होइन। अब तपाईँ धनी अथवा सम्पन्न व्यक्तिभन्दा गरिबलाई टार्गेट गर्नुहुन्छ होइन, पैसा नहुनेहरूको लागि तपाईँले के गर्नुहुन्छ?
एकदम एकदम हो, एकदम।
के
पैसा नहुनेहरूको लागि केही पनि चाहिँदैन, म कहाँ आए मात्रै हुन्छ। न म उसको फी लिएको छु, मैले चाहेको भनौँ मैले आफ्नो हैसियतले भ्याएसम्म मैले के भन्छ टेस्टहरू पनि फ्री गराइदिएको छु। औषधिमा जति हुन्छ मैले दिन सक्ने औषधिहरू पनि मैले उपलब्ध गराइदिएको छु। तर एकदम रियल भनौँ, रियल गरिब हुनु पर्यो, रियल गरिब हुनु पर्यो
गरिब हुनु पर्यो है। अनि फेसबुक र टिकटकको आम्दानी तपाईँले बिरामीकै सेवामा अथवा पीडितहरूको सेवामा समर्पित गर्नुहुन्छ भन्ने कुरा लेखिएको थियो।
एकदम। यो नेपालको इतिहासमा सायद पहिलोचोटि होला है मलाई जहाँसम्म लाग्छ, किनकि आजसम्म मैले त्यो मिडियाबाट कमाएको पैसा, मिडियाबाट आएको पैसा चाहिँ समाजमा विलिन गरिदिने अथवा समाजमै फर्काइदिने आजसम्म मैले घोषणा गरेको सुनेको छैन। र मलाई कतिले भन्नु पनि हुन्छ कि कस्तो बौला आयो कि क्या हो यो डाक्टर, कि फेसबुकबाट कमाएर त्यत्रो मिहिनेत गरेर भिडियो बनाएको छ, कन्टेन्ट्स बनाएको छ र त्यो त्यहाँबाट कमाएको पैसा पनि समाजमा फर्काइदिने रहेछ भनेर। अब म एउटा कुरा मात्रै भन्छु, सुनको हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले।
भनेपछि यो भिडियो जसको मोबाइलमा आइपुग्छ उहाँहरूले सक्दो सेयर गरेर तपाईँको फेसबुकबाट टिकटकबाट हुने आम्दानी जनताकै लागि हुने रहेछ भनेपछि यो सेयर तपाईँको लागि नभएर जनताको लागि गरिदिनु पर्यो होइन।
जनताको लागि हो, त्यो त बुझ्नु पर्यो। जनताले कसले राम्रो मनले गरिरहेछ भन्ने कुरो जनताले बुझ्नु पर्यो। किनकि मेरो भिडियो कुनै पनि भनौँ अश्लील भिडियोहरू मैले पोस्ट गर्दिनँ, ज्ञानवर्धक भिडियोहरू पोस्ट गरेको हुन्छु, जनचेतनामूलक भिडियोहरू मैले पोस्ट गरेको हुन्छु। र म भिडियो बनाउन भन्दा भन्दै पनि बिरामीहरूले स्वयं मलाई फोर्स गर्नुहुन्छ भिडियो बनाइदिनुहोस् भनेर। हो, बिरामीहरू क्रेजी भइसकेका छन् र त्यो मैले एउटा पनि भिडियो बिरामीको अनुमति बिना बनाउँदिनँ।
ए
तैपनि यदि त्यो नियमको विपरीत जाने हो भने त्यो पनि मैले त्यो परिचय हाइड गरेर पनि बनाएर त्यस्तो पनि जनचेतना जगाउनको लागि त्यस्तो पनि भिडियो बनाउँछु। र मेरो भिडियो जति सेयर गर्नुहुन्छ, जति तपाईँहरूले रिपोस्ट गर्नुहुन्छ टिकटकमा, र जति मान्छेले मेरो भिडियो हेर्नुहुन्छ, बुझिराख्नुहोस् यहाँबाट आएको आम्दानी सबै तपाईँहरूको हो। डाइरेक्ट तपाईँलाई नगए पनि यो समाजले जान्छ। त्यही भएर मेरो भिडियो
गणेश नेपाली जस्तो र उहाँको परिवार जस्तो व्यक्तिलाई जान्छ है।
जान्छ, 100% जान्छ, यसमा दुई मत छैन। र यो पैसा जुन मैले दिन लाग्छु यो चाहिँ मेरो व्यक्तिगत पैसा हो, यो पनि भनिदिन्छु, किनकि 3 लाख रुपियाँ मैले छुट्याएर राखेको हो। त्यहाँबाट मैले अस्ति कति 50,000 जति चलाएँ त्यहाँ नुवाकोट जाँदा व्हिल चेयरहरू, बैशाखी सेतो छडीहरू किनेर।
हजुर
त्यहाँ मैले त्यहाँ यतिसम्मको स्वच्छ मेरो विचार छ कि जाँदा र आउँदा मेरो 12,000 रुपियाँ भनौँ त्यो गाडी लिएर गएको थियौँ, अनि बाटो खर्च भयो, खानासानामा खर्च भयो, त्यो पैसा पनि मैले आफ्नै खल्तीबाट तिरेको छु। मैले चाहेको भए त्यो 3 लाखबाट मैले खस्काउन सक्थेँ, तर मैले गरिनँ।
डाक्टर साहब, तपाईँ गणेश नेपालीको परिवारलाई भेट्न आउनु भएको छ, उहाँको दाइसँग आउनु भएको छ र तपाईँले टिकटकबाट, फेसबुकबाट, सोसियल मिडियाबाट जानकारी पनि गराइदिनु भयो, 1 लाख सहयोग गर्नुहुन्छ। तर चित्त नदुखाउनु होला, तपाईँलाई नै अहिले एज अ समाजसेवी डाक्टर हेर्दाखेरि तपाईँलाई नै सहयोगको अवस्था छ। जसरी अब हेर्न सक्छ हामी भिडियो खिच्नै जाँदाखेरि तपाईँको यहाँ सर्ट च्यातिराखेको छ, साथसाथै जुत्ता नै किया परेर यस्तो अवस्थामा छ, तापनि तपाईँ अग्रसरता भएर दानतिर लागिराख्नु भएको छ, सहयोगतिर राख्नु भएको छ। के हो यथार्थ, यो कुरा क्लियर गर्नु।
सर्ट च्यातिएर मेरो मन च्यातिँदैन, कुरो बुझिराख्नुहोस्। यो सर्ट तपाईँले हेर्नुभयो भने मेरो भिडियोहरूमा कमसेकम 90% भिडियोमा मैले यही सर्ट लगाएको छु, यहाँ माथि कोट लगाएको छु। र यो सर्ट मैले 2021 सालमा किनेको, हेर्न सक्नुहुन्छ।
ए।
देखाउन मलाई लाज छैन। हेर्नुहोस्, मैले झुत्रिएको सर्ट लगाए पनि मेरो व्यक्तित्वमा केही पनि असर पार्दैन। मैले च्यातिएको सर्ट लाउँदा पनि मान्छेले मलाई सलाम ठोकिरहेछन्, यहाँ भेला भएर मेरो कुराहरू गरिरहेछन् कि हो उहाँ त बुटवलको डाक्टर साहेब हुनुहुन्छ। त्यही भएर तपाईँको पहिरनले तपाईँको व्यक्तित्वलाई उकास्ने होइन के, तपाईँको मनले हो र तपाईँको विचारले हो। कुरो बुझ्नुभयो नि? र तपाईँको ज्ञानले हो। यदि म भित्र ज्ञान छ र मैले सत्कर्म गरेको छु, राम्रो विचार बोकेको छु भने म भनौँ एकदमै च्यातिएको सर्ट लगाएर गए पनि कसैले पनि केही भन्दैन, नमस्कारै गर्छ। त्यो भनेको मेरो अहोभाग्य हो। त्यही भएर यो सर्ट भनौँ एकजना बुवाले झुत्रिएको सर्ट लगाएको हुन्छ, तर आफ्नो छोराछोरीलाई चाहिँ एकदम टिलिक्क टल्किने भनौँ जुत्ता लगाइदिएको हुन्छ, नयाँ सर्ट लगाइदिएको हुन्छ, किनकि त्यो बुवालाई आफ्नो परिवार पाल्नु परेको हुन्छ र म जस्तो मान्छेले एउटा सिङ्गो समाज पाल्नु परेको छ। त्यही भएर मैले आफ्नो स्वार्थभन्दा पनि मैले समाजको स्वार्थ हेरेँ।
एकदम नै खुसी लाग्यो। अहिले हाम्रो साथ, तपाईँको साथहरूमा कसरी भेटघाट गरिराख्नु भएको छ परिवारजनलाई हामीले यो दृश्य क्याप्चर गर्ने नै छु, सबैजना हेरिराखेको छ। तापनि हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट पनि रिक्वेस्ट गर्छु डाक्टर साहबलाई, भावुक नभइदिनु, किनभने अभियसली तपाईँको कुरा सुन्दा हाम्रै मन यस्तो भइसकेको छ।